ल आज यो बाहुनमाराको चोकमा रहेको बस्नेत खाजा घरमा चाहिँ खसी काट्ने कार्यक्रम छ है। ल आज बिहान बिहान खसी काट्ने माहौल देखिएको छ। यहाँ मान्छेहरू पनि जम्मा भइसक्नु भएको छ। खसी मार हान्ने तपाईँले हो दाइ?
पड्काउने।
हल्कै मार हानिन्छ होइन?
हल्का होइन, कसरी हाने, कहाँ हल्का हानेर
कसेरै एक चोटिभन्दा अर्को चोटि लाग्दैन, छ्याक्क मुला काटे जस्तो एकैचोटिमा छ्याक्कै।
मुला काटेको
ल
त्यसरी खुकुरीहरू धार लाउँछ नि,
जङ्गलमा आरा काटेर रेती लाए जस्तो लगाइदिने हो नि है।
यो त यस्तो गरी छुनुपर्छ यसरी।
जान्ने मान्छेले किन नलाउँछ?
त्यही त। 5 किलो छ, त्यो नि 20 किलोसम्म मात्रै, 18 किलोसम्म मात्रै थियो। म त 20 किलो भएपछि टोट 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 गर्न थाल्छु।
त्यो 50 किलो त देखिहाल्छ नि।
त्यसले जोख्दैन। ए कुखुरा त 20 किलो कुखुरा हालेपछि कराउनु थाल्छ।
भोलि बिहान खतरा खतरा गेम रहेछ अर्जेन्टिना के के को ट्याट। अब लगभग आज डिस्चार्ज हुन्छ। त्यहाँ मैले चाहिँ विभिन्न चाहिँ तैँले पाला खसी होला, पिर्ला होला नि होइन?
मैले नै हान्नु। तुसारमा बटारी पनि थाप्नु है, बटारी है।
ए भाइले टाउको त 5 मिनटमा
सिपालु मान्छेले त्यो तरिकै त्यही हो।
आइडिया भएपछि त।
मैले काठमाडौँमा 25-30 वटा खसी त काटिसकिरहेँ।
ए त्यही भएर भाइको सिप यहाँ ऊ रहेछ, तरिका थाहा रहेछ नि त। यसो भए त कुखुरै भुत्ल्याए जस्तो त हो नि।
नमस्कार।
अहिले माजुले भनेर म
यो घरमा भेट्न जान पनि अब त्यो पञ्चे बाजा बोक्नुपर्ने।
आराम हुनुहुन्छ नि?
एकदमै ठिक छ त।
अनि अब तपाईँले राँगा काट्न छोडिहाल्नुभयो, यहाँ खसी काट्न थाल्यो।
ल ल, त्यही खसी मासु लाने हो।
होइन त?
हो।
ए एक्लैले कुखुरोभन्दा सजिलो भाइलाई।
ए यो त
होइन त?
परेन यहाँ।
ल भाइले एक्लै कुखुरोभन्दा सजिलो रहेछ। ल
यहाँ तातोले भेटेको नि त।
तरिका त।
ए तेरी।
यता त होइन।
त्यताको भिजा भए पो थाल्छ।
यी चौरी नै पर्दैन।
लगभग कति होला, कति पुग्ला?
खसी यो 9 पुग्छ कि 9 धार्ने।
मास्टर नमस्कार। त्यो धेरै दिनपछि देखियो त कहाँ बसाइ सर?
आफू पनि त उयो हो नि, आजकल किन भन्नु हो, कुरो यहाँ हुन्छ क्या।
गाउँ छोडेर कहाँ जाने मास्टर?
अनि म पनि त गाउँ छोडेर यसो छोडेर कहीँ गएको होइन।
खेलवाडमा कहिले भेटिँदैन, के हो यार, उहाँदेखि आएको झन्। अनि सोधेँ भने अनि कुन भाइलो भन्नु के, अनि माइलो भन्नु। कलर कस्तो आउँछ तपाईँहरूलाई थाहा नै छैन।
तातो पानीले
डेन्जर कलर आउँछ यो सुन बेसारमा।
बेसारमा तातो पानी हालेर दल्दा।
यो सुन बेसारमा के डेन्जर कलर रातो भन्छ नि।
ए
अब म त अड्काउन सक्दिनँ है।
तपाईँ राँगा अड्काल्ने मान्छेले यो खसी यति भने अड्काउन सक्नुहुन्न भन्नु न, यसो हेरेर त यति चाहिँ होला भनेर।
कति होला कति त भन्नु सक्दैन, यति एकदम भन्नु सक्दैन। अहिले माथि उभिएको भए हुन्थ्यो।
ए
सकिन्थ्यो, अब काटिसकेको सकिँदैन।
जिउँदै हुँदा देख्न पायो है भन्नुहुन्छ तपाईँले?
भन्थ्यो त्यो।
काटेपछि त्यसको अन्दाज भएन।
त्यसको अब कति भएन।
दाउ त म भइसक्यो, अब घरको दाउ ल्याउनु पर्ने। अघि त धार लगाइदिएँ मैले। होइन।
खाएपछि त अहिले लडिहाल्छ नि।
दाँतो त खाने नि।
बलियो भएर सबै
धेरै कामले यस्तै कुरा भेटाउनु पर्यो अब फेरि
हो।
चाँडै छ।
पुग्छ भने यसरी हो होइन, म पनि गाउँकै मान्छे हो होइन, पैसा खाने हो होइन, बाँडेर खाउँ होइन, यसरी त बाँडेर खाउँ। अब पुग्दैन भने आलुसँग गरिदियो, बुढाबुढी छौँ, ट्याक्सी हाल्छौँ, हाल्छौँ हाल्छौँ, पुग्छ।
ए पैसा
त्यही हो कुरो।
पोती सब लिइहालेँ।
मैले भनिसकेँ त।
आउनु फोटो दिइहाल, फोटो दिइहाल।
म आउँछु है अहिले।
अब मलाई नबोलाउनु, म बुढो भएँ
हजुर।
ल जोख्नु जोख्नु जोख्नु, कसले जोख्ने हो?
भनेर भन्यो। त्यसपछि त बिहे त सबै भइसक्यो नि, खै मैले छोरी भने खै बिहे भयो, एउटा बिहे भयो।
कत्रो टेन्ट होइन, 1 बजी 10 मिनट सक्नुपर्ने।
कति वर्ष भयो तपाईँले बिहेमा चाहिँ भोज सोज पकाउन छोड्नु भयो?
मैले लगभग 7-8 वर्ष भयो।
8 वर्षपछि।
माथि सिराना घरमा दुईवटा खसी काटेको थिएँ, ती बोलाएँ
हजुर।
काट्दैन क्या त खुकुरीले, यसले त खुकुरीमा धार लगाइदियो,
सबैलाई। अब म सक्दिनँ, बुढो भएँ भनेर। अनिखेरि मैले चुडे कान्छालाई जिम्मा लगाएको थिएँ।
यसले चाहिँ काट्दैन।
बिहे वर्तमान तृतीय सबै भयो।
त्यसमा चाहिँ म पकाउने तुल्याउने काम अबदेखि म नगर्ने भनेर तपाईँले 7-8 वर्ष।
मलाई म नसक्ने, अब मलाई न बुढो पनि भएँ भन्दाखेरि मैले त्यतिखेर 56-57 वर्षको उमेर थियो मेरो। अहिले म 76 भइसकेँ, कति वर्ष भयो? 76 77 लगाइसकेँ। 2004 साल वैशाख 18 गते बिहिबारको म हिसाब नि कति वर्ष भयो।
अनि बुढो भएपछि सबै काम छोड्नु भयो, चुरोट खान पनि छोड्नु पर्ने नि त मामाले।
यो अब एउटा निसा चाहिन्छ। राजु परियार गीत गाउँछ नि, त्यसलाई त्यो रक्सी पनि खान्छ, चुरोट पनि खान्छ, खैनी पनि खान्छ, पराग पनि खान्छ।
हजुर।
अनि गीतै गीतमा के भनेको थियो भने सबै छोडायो, गीतमा क्या दोहोरीमा छोडाएपछि अनि यसो चुरोट लिएर एउटा अम्बल चाहिन्छ नि जहिले नि भनेर भने चुरोट ट्याक्क देखायो, एउटा अम्बलको चाहिन्छ भयो।
तर हड्डीको के
ठ्याक्क घुँडा राख्नु, अलि सानो हाल्नु,
अब अहिले एकछिन अर्को अलिक बढी हाल्नु क्या।
पहिला एउटा डोरी हेरेर यो डोरी चुडिने भयो।
मजाले छिनाएको त मा।
त्यसलाई एकपल्ट छुट्टै राख्नु। त्यो भाँडो हटाउनु
ल
हो, त्यो राख्नु हो, सानो
अस्ति मेरो जस्तै होला।
सानो टुक्रा पार्नु नि त।
यो कता हो यो?
हाल्नु हाल्नु हाल्नु, तुरन्त हो।
यो भयो पुग्यो,
5 हो।
ल ल ल,
पर्दैन, 8 भइसक्यो।
8 भयो,
यो दुखाएको छैन है,
अँ छैन, यो पनि देखाएको छैन। अब यो दुईवटा खुट्टा बाँकी छ, त्यो जोइसक्यो।
आन्द्रा भुँडी
आन्द्रा भुँडी बाँकी।
अन्डा पनि
कति होला?
यता 8 भयो होइन, 8 भयो, यति भयो, यो छ
2 हुन्छ।
अन्डा पनि सबै गरेर नौ
9 भयो। ल धानी धानीको भाग है यो।
त्यसले धानेको आँखा
ल धानी धानीको भाग लाउँ त।
अर्गानिक खसी।
बोसो छैन नि मामा।
दायाँ दाजु बायाँ भाइ,
दाइ कति वर्ष हुनुभयो, भाइ कति वर्ष?
भाइ दाइ 81, भाइ 78,
मलाई पनि पल्ला खल्ला आएको छैन।
3 वर्ष फरक।
तपाईँ भाइ?
दाई म भाइ,
ए तपाईँ भाइ। दाइ चाहिँ नि भर्खर देख्नुहुन्छ त भाइभन्दा।
त्यस्तै हो।
दाइ 81, 1 सालको, ऊ 3 सालको,
त्यसरी 4 साल भन्दा हुन्छ, 4 साल वैशाख।
पहिले पहाड एकै ठाउँ हो घर?
एकै ठाउँ होइन।
अन्त मेरो आफ्नो सानो छोरी मामा मामा
उसको आमा मेरो फुपू हुन् क्या, मेरो बुवा र उसको आमा एउटै आन्द्रा एउटै कोखका हुन्।
सबै हामी
पहाडबाट यता सँगसँगै बसे।
ए यिनीहरू जुक्दैमा आएका,
29 सालमा आएको, दाइ पछि आउनुभयो 42 सालमा।
42मा आएको
भाइ आएर दाइलाई पनि यतै बोलाउनु भयो है क्या?
हो, माइलो घर लिएर आयो। म त संसार डुलेँ नि, जग्गा कहिले कस्तो जग्गा कहिले कस्तो जग्गा, म भोक्से पनि पुगेँ, अनेक जग्गा नपाएर अनि त्यही पौडेलको जग्गा मिलेर आयो।
तलबाट आउनु भोलि आउनु
भाग्यतिर
भाग्यतिर छ अहिले, त्यसैले चाहिँ
समाउनु पर्छ।
त्यहाँ पनि राजनीतिक गरे मान्छेले राम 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 ठुलो राजनीति गरे।
गरे गरे
केमा राजनीति गरेँ मामा?
पैसा लिनलाई त्यो जग्गाको पैसा लिन कलकत्ता पुग्नु पऱ्यो ऊ र म,
जग्गामा कलकत्ता गएर पैसा ल्याएको,
त्यहाँको होइन पहाडको चाहिँ जग्गाको
पहाडको जग्गाको मान्छे कलकत्ता, अनि दाजुभाइ पैसा लिन गएँ।
जग्गा पास गरिदिइहाल्यो नि, पैसा कलकत्ता आइज भन्छ।
अनि दाजुले दुःख बोकेको बेला थियो, सबै व्हाइट कलर।
जग्गा यहाँ बेचेर पैसा लिन कलकत्ता पाउनु पर्यो।
उहाँ पहाडको जग्गाको चाहिँ पैसा,
जग्गामा पहाड बेचे,
ए
यो त किनेको भइगयो नि।
जग्गा किन्यो मान्छे कलकत्ता, पैसा लिन जानु पऱ्यो नि त।
कसलाई
राहुल दाईको, हाम्रो दाईको कहानी,
कहानी अझ मलाई थाहा छैन होला, थाहा छ मलाई त्यति थाहा छ।
दाईको कहानी इतिहास त अब कसले भन्छ, इतिहास मलाई थाहा छ कि त्यो सबै अब त्यसलाई त साध्य छैन।
मेरो कहानी त
नानीको अगाडिको 10 रुपियाँ पनि पचाउनु मिल्थ्यो, जग्गा जमिन पनि छैन। त्यस्तो बिजोग भएर गएको मान्छे
नमरिसकेको थियो।
त्यो बाल्टीमा पानी थापिराख्नु।
बेसी गाउँमा उद्धार गर्ने तोरण 70,000मा जग्गा बेसी गाउँमा किनेको थियो तोरणले, त्यो जग्गा तोरणले 70,000मै उसैलाई दिए। दिएपछि अहिले ऊ कहाँ पुग्यो
ल अब मासु लाने हो आज, मासु र भात खाने हो।
भने दुःखको कुरा यस्तो हुन्छ नि त है। कति भन्नुभएको
म त आधा
त कलेज गएन आज?
झ्याप्प माथि अग्लो खाइन्छ
खसी काट्ने भनेर बसे, बिदा ल्यायो खसी काट्ने भनेर।
9 पिस पार्नु मासुलाई।
ए न त भयो।
होइन, टाकाटुको आँखा साँखा झिकेर लिएर गएको अनि
ए
उसले गोनी हालेर मटेले।
न्यु चाहिँ आँखा अनि त्यो के अरे
पित्त
काटाकुटी पारेर
आँखा पित्त
टाउको र खुट्टा बढ्दैन, 500 रुपियाँ किलो पाउँछ अरे त्यो एक ठाउँमा।
पाउँछ नि, यति लामो पाउँदैन नि।
ऊ यतातिर काटे हुन्छ।
तान तान तुन तुन गर्छु। अब हेरौँ, अब पुग्यो भने कति हजार कि
एउटै मासु खोजेको मैले भेटी
नपुगे 500। अब हेरौँ है त ल।
लु नौडे पार्नु।
को दाई? कुमार दाई? ए कुमार दाईलाई त पठाउनु न।
आधा धार्ने माथि। कति भयो गनौँ है त? 3 1 4 1 5 1 6 1 7।
7 गइसक्यो,
7 त मजाले गयो, गएन? 3 1 4 1 5 1 6 1 7, 7.5 गयो।
7.5 गयो। अब तपाईँ पनि 1000, त्यसको आधी 500।
यहाँ पलबहादुर प्लस पलबहादुर।
ल
तपाईँ यहाँ खसी काटेर उठ्ने बेला दाइ कहाँ हराउनु भयो? तपाईँ त ढिलो आउनुभयो त।
त्यो त लास्टमा आउने हो नि त खाने बेला,
खाने बेला, भाग उठाउने बेला होइन।
भाग उठाउने बेला।
तेरि
आयो भने काम गर्नुपर्छ पैसा।
यो 500को हो क्या।
तपाईँ यहाँ अब अर्कै छुट्टै माहौल रमाइलो हुन्थ्यो।
साउनको बेलामा अब अहिले असारै छ, साउनलाई चाहिँ खानु हुँदैन,
असार ए जब जब अगाडि जति खाने असारमा, साउनमा शुद्ध शाकाहारी।
शाकाहारी एकदम
एक महिना शाकाहारी भएपछि भदौबाट फेरि मांसाहारी।
सुरु हुन्छ मांसाहारी।
ल ठिक छ।
खोरौँ खोरौँ खोरौँ, त्यो सार्दिनँ मान्छे।
हामी पनि 500को लगिदिउँ भने पुगिहाल्छ नि। उता यता कति खानु
अलिकति
त्यो चाहिँ अढाई धार्ने भएछ ल।
तिमीलाई के पिलपिली त, तिमी नखाने मान्छेलाई हजारकै हजारकै लगेर खा भने पेन्सन आएकै छ हिजो झिक्न गएनस् कान्छा।
लगिदिनु पर्यो नि। अब
दसैँमा झिक्ने होइन पेन्सन?
मलाई त खानै
बसिरहन्छ त्यो
ती जम्मा गरेर राखेर नि बैङ्कमै जम्मा होस् पेन्सन।
बसेर वर्षको 2 लाख
कति आउँछ? 19 20
2 लाख 2 लाख 30-35 हजार हुन्छ
ए
2 लाख 30 35
के भन्नु तिमी अब त्यो झिकेको मासु उतै राख्नु है।
कति छ?
हुन्छ, ट्याक्क ब्याङ्कमा बसिरहन्छ।
25 छ। कति छ महिनाको?
20,000
ठुलो बाबा कति छ पेन्सन?
पुग्छ क्या नौधार्ने भातले खाँदैन
19 3।
हिजो लिएर आउनुभयो।
अनि तेरो बाबा ल्याएपछि म ल्याउनु।
2,40,000 हुन्छ।
अरै धेर भएछ।
बेलैमा चाहिँ नेपाल सरकारको सेवा गरे भने अहिले बसी बसी बसी
बसी बसी खान पाइयो,
त्यहाँबाट उठाएर यहाँ अलिकति हाल्नुपर्छ क्या मान्छेलाई।
बसी आनन्दले होइन त,
केही टेन्सनै छैन,
रोक्नु भन, यो
ट्याक्क 20,000 कहीँ जाँदैन।
कहीँ जाने।
हजुर
तुलसी खाने मान्छे अलिक घमण्डी हुन्छ नि फेरि,
हो हो र ठुलो बा,
किन घमण्डी हुनु?
पैसा आउँछ भनेर।
को घमण्डी? तिम्रै बुढो घमण्डी भयो त अनि हामी घमण्डी भएको छैनौँ।
ए उहाँलाई नि परेछ क्या बर्बाद।
ठुलो हाल्नु।
म त खानै पाइरहेछ है, ल छोडिदिएँ छोडिदिएँ।
हामी घमण्डी छैनौँ, हामी घमण्डी छैनौँ। पुगेर पुगेर अलिकति
म त उहाँलाई नि तुलसी खाने भन्ने त होसै आएन।
त्यहाँको एउटा कानसान हाल न।
एकदम राम्रो रहेछ है मासु चाहिँ भने बोसो सोसो नभएको
यो बिरामीले खाने खसी रहेछ।
खाने नै यस्तै हो कि,
सुगर प्रेसर भए मान्छेले खाने खसी, बोसो भनेको छैन।
साफै छैन त बोसो भनेको।
अनि
खाने भनेको यस्तो चिज हो कि।
अब के खुवाएर पाल्नु भएको एकचोटि सोध्नु खसी पाल्नेलाई।
ए हकान्दै यो के के खुवाएर पाले तपाईँले यस्तो?
हजुर, यो हाइब्रिड मकै,
हाइब्रिड मकै।
तपाईँले अस्ति नै के खुवाएर पाल्नु भएको थियो?
ल अब भाउजूले।
मैले त ढुटो, हाम्रो त ढुटो खान्छ मजाले ढुटो। अनि त्यहाँबाट च्याख्ला मिलाएर दिएपछि हेत्तसले बोसै नै हुँदैन त, यस्तै हो।
बोसै बोसो। ए गाउँ म के अरे धानको ढुटोले बोसो नहुने।
नहुने त्यो एकदम त्यो बिस्तारो लाग्दै जान्छ, मासु खँदिलो हुँदै जान्छ,
स्वाद फरक,
स्वाद फरक, अर्ग्यानिक टेस्ट।
यो हाल हाल अनि त्यो पछि
अब त्यो ब्रोइलर सैलरको दाना खुवाउने, चापट खुवाउने, अनि बोसो घ्याप्प लाग्ने मासु।
मैले त हिजो सेलरको ढुटो ल्याएको।
त्यसलाई खुवाउनुलाई
तिनवटा खसी मारेको छु। म
सेलरको ढुटोले बोसै बोसो हुन्छ।
तिन पाखी मकै लगाएँ यहाँ।
तिन पाखी मकैले हुन्छ त? त्यो तिन पाखी
तेरो बारे तल त्यत्रो खेत आउँदैन भनेपछि
नपाकुन्जेल
ज्ञानबहादुरका खेतमा छर्या मकै कहाँ लानु त्यो?
त्यही त, कहाँ राख्नु, के गर्नु फेरि?
माथि के अरे ऊ घोगा नभए बोर्ड छैन त्यहाँ।
त्यहाँ छैन। घोगा नभए बोर्ड छैन।
के को बोर्ड? घोगा त्यहाँ हाइब्रिड मकै।
हाम्रो त एकै हाता भयो।
पलाटीमा हाल्नु त, यहाँ भाग लागिहाल्छ त्यहाँबाट।
के भन्नु
अचानकको उतापट्टिको छुट्टै।
यो नौ धार्ने भयो क्यारे। भाइ एउटा प्लास्टिकले त।
त्यतै घुर्दिन भरे बालाई बुद्धि बाबु बालाई।
ल है म हिँडेँ मासु लिएर अब।
अब आज लास्ट हो, आजको भिडियो अब लास्ट गरिस् भाइ।
अब म हिँडेपछि लास्टै भयो अब यो। ए ठुलो बाबुले पनि मासु बोकेर हिँड्यो, खुट्टा पनि ल्यायो होइन। ल बाबु छोरा हिँड्ने मासु लिएर अब।